नमस्कार। नेकपा एमालेले नयाँ फड्को मार्दैछ र पार्टी सदस्यमा नेकपा एमालेले सबै प्रक्रियालाई अनलाइन मार्फत लाने भएको हो। योभन्दा अगाडि नेकपा एमालेको सदस्यता सम्बन्धी विवाद भएको थियो। जस्तै महोत्तरीमा झन्नै 2/3 नक्कली सदस्य, धनुषामा झन्नै 2/3 नक्कली सदस्यता वितरण गरेर त्यही अनुसारको महाधिवेशन प्रतिनिधि लिएर आएर महाधिवेशनलाई कब्जा गरेको भनेर सुरेन्द्र पाण्डेले नक्कली प्रतिनिधि नक्कली सदस्य भनेर केही समय अगाडि एउटा इन्टरभ्यू दिनुभएको थियो। नयाँ नक्कली सदस्य कि सक्कली सदस्य भनेर धेरै कन्फ्युज थिए, कति नक्कली कति सक्कली सदस्य। कति ठाउँमा त ठेकदार सदस्यता थियो, ठेकदारले एकैजनाले 400, 500, 1000को सदस्यता तिर्दिने, नयाँ सदस्य पनि ठेकदारले बनाउने। त्यसरी ठेकदार प्रणालीबाट सदस्यता दियो, नक्कली सदस्य दियो, नक्कली सदस्य भयो भनेर एमालेका सङ्गठन बिहाका प्रमुख काशीनाथ अधिकारी आएपछि यस्ता धेरै सदस्यताहरू थपेका थिए र यसको चुनावमा प्रत्यक्ष असर परेको थियो। धनुषामा नेकपा एमाले जति आफ्ना सङ्गठित सदस्य छन् त्यसो आधा मत पनि पाएन, महोत्तरीमा पनि आधा मत पाएन। केही समय अगाडि पूर्व मुख्यमन्त्री रहनुभएका एक नेकपा एमालेका नेताले आफ्ना मान्छेहरू बटुलेर वरिपरि पहरा दिएर एउटैले नक्कली प्रतिनिधि छाम्नलाई हजारौँ भोट हाल्न लागेको र उसले भोट हाली नहाली उसले छिटोभन्दा छिटो भोट हालेको एकैजनाले एउटै प्याडबाट त्यो धेरैलाई भोट हालेर त्यो भोट हालेर भोट सङ्ख्या बढाउनलाई त्यो समेत गरेको तपाईँले भिडियो देख्नु भएको थियो होला। खास गरेर तराई क्षेत्रमा यो 2 नम्बर प्रदेशमा व्यापक समस्या थियो। काशीनाथ अधिकारी सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, उहाँको पालामा यसरी तपाईँको यति विकृति बढ्यो, यति विसङ्गति बढ्यो कि पार्टीले को मतदाताभन्दा बढी पार्टी सदस्यता देखिए। त्यस कारणले गर्दा एमालेका आफ्ना सदस्य कति हो के हो आफैलाई तपाईँको एमाले कन्फ्युज भएको अवस्था थियो। आफ्ना 8 लाख सदस्य भन्ने अथवा कहिले 10-11 लाखसम्म पुगेको सदस्यता अहिले घट्दो क्रममा कतिमा आएको छ त्यो पनि एमालेलाई राम्रोसँग रेकर्ड नहुँदाखेरि समस्या परेको थियो। त्यसै कारणले गर्दा अब पार्टी सदस्यता नवीकरणदेखि पार्टी सदस्यताको सम्पूर्ण रेकर्ड अनलाइन प्रणाली मार्फत गर्ने भएको हो। नेकपा एमालेको पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल प्रणालीलाई रूपान्तरण गर्ने निर्णय भएको छ र आज केन्द्रीय कार्यालयमा आयोजित सदस्यता सम्बन्धी डेमो बैठकमा यसबारे धेरै कुराहरू छलफल भएको थियो, जसमा पार्टी उपाध्यक्ष, महासचिव, प्रदेशका नेताहरू तथा जनसङ्गठनका प्रतिनिधिहरू उपस्थिति सङ्गठन विभागले गरेको सदस्यता व्यवस्थापन सम्बन्धी डेमो बैठकमा प्रस्तावित प्रणाली र कार्यान्वयन मोडलबारे विस्तृत छलफल भएको छ र बैठकमा अनलाइन प्रणाली मार्फत सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यता प्रवेश तथा सम्पूर्ण अभिलेख व्यवस्थापनलाई डिजिटल बनाउने प्रस्ताव अघि सारिएको छ। बैठकमा सम्बोधन गर्दै पार्टी उपाध्यक्ष विष्णु पौडेलले अनलाइन सदस्यता नवीकरण अभियानले पार्टी जीवनलाई थप व्यवस्थित गर्ने, पारदर्शी गर्ने र प्रभावकारी बनाउने महत्त्वपूर्ण कदम भएको बताउनु भएको छ। सङ्गठन विभागको संयोजक तथा पार्टी केन्द्रीय सचिव भानुभक्त ढकालले बैठकमा पार्टी सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल र पारदर्शिता र व्यवस्थित बनाउने उद्देश्य रहेको जानकारी दिनुभएको छ। उहाँले सङ्गठनलाई केन्द्रीय तहदेखि वडा तहसम्म एकीकृत डिजिटल अभियान अभिलेखीकरण प्रणालीमा लैजानु पर्ने आवश्यकता औँलाउनु भएको हो। सङ्गठन विभागका अनुसार अब एमालेका सम्पूर्ण सदस्यता प्रक्रिया अनलाइन प्रणाली मार्फत मात्र सञ्चालन गरिनेछ, जसलाई सातै प्रदेश, सबै जिल्ला र 753 वटा पालिकामा एकैसाथ लागू गर्ने तयारी गरिएको छ। यसैगरी प्रत्येक पालिकाको भौतिक उपस्थितिमै सदस्यता सम्बन्धी सहजीकरण गरिने र पार्टीका कामसँग जोडेर सदस्यता नवीकरण गर्ने व्यवस्था मिलाइनेछ। अनलाइन प्रणाली मार्फत केन्द्रीय समितिदेखि वडा तहसम्म सङ्गठनमा आबद्ध नेताहरूको बायोडाटा सङ्कलन तथा अभिलेखीकरण गरिनेछ। यसअघि पार्टी महासचिवको उपस्थितिमा साथै प्रदेश अध्यक्षसहित सङ्गठन विभागको बैठकले जेठ मसान्तलाई सदस्यता नवीकरणको अन्तिम मिति तोक्ने प्रस्ताव समेत अघि सारेको थियो। सङ्गठन विभागका संयोजक ढकालका अनुसार तोकिएका समयभित्र सदस्यता नवीकरण नगर्ने र सदस्यताहरू स्वतः सम्बन्धित पार्टीको समितिको जिम्मेवारीबाट मुक्त हुने व्यवस्था लागू गरिन्छ भनेर यसरी एमाले आफ्नो पार्टी सदस्यतालाई प्रविधिमा लगेर जोडेको छ र पार्टी सदस्य समयमा नवीकरण नगर्नेहरूको जुनसुकै पद भए पनि त्यो स्वतः खारेज गर्ने व्यवस्था गर्दैछ। नक्कली सदस्यहरूलाई अब पूर्ण रूपमा बन्देज लगाउने छ। नक्कली सदस्य जुन छ, ठेक्का प्रणालीबाट बनेका सदस्यहरू जो लाखौँ भएको अनुमान गरिन्छ, त्यसलाई तोडिन्छ। र अब झन्डै 7,76,000 जति सदस्य भइसकेको एमालेमा यो प्रणालीपछि पक्कै सदस्य सङ्ख्या घट्दै घट्दैछ, घट्ने छ। किनभने लाखौँ लाख सदस्य एमालेमा नक्कली सदस्यता ठेकदार मार्फत फलानु म यति प्रतिनिधि ल्याइदिन्छु, मलाई केन्द्रीय सदस्य चाहियो, म यति प्रतिनिधि ल्याइदिन्छु, मलाई यो महत्त्वपूर्ण पद चाहियो भनेर ठेकदारहरूले पैसा तिरेर नक्कली परिचय, नक्कली मतदाता नामावलीबाट र नक्कली विवरण भरेर जुन सदस्यता लाखौँ लाख सदस्यता ल्याएको थियो, यो कुरा एमालेका धेरै नेताले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदा भन्नुभएको थियो। ती सदस्य अब पूर्ण रूपमा तपाईँको हट्ने छन् र नेकपा एमालेले आफ्नो वास्तविक सदस्यता सङ्ख्या पत्ता लगाउन यसले महत्त्वपूर्ण योगदान गर्नेछ भन्दै यो भिडियो के लाग्यो, कसो लाग्यो होइन, यो यसको तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र फलो गर्न कदापि नबिर्सिनुहोला। कृपया फेरि पनि भन्छु, फलो गर्नुहोला। धन्यवाद।